नेपाली मन मनको आवाज हो यो, रेडियो सान्वी 96.4।
नमस्कार आ हार्दिक स्वागत बा रेडियो सान्वी 96.4 मेगाहर्ज के प्रस्तुति कार्यक्रम जन आवाज में। कार्यक्रम जन आवाज के साथ उपस्थित हो चुकल बानी हम कार्यक्रम प्रस्तोता मुकलेश गदी। सीधा बात, प्रश्न विचार, आम जनता के प्रतिनिधिमूलक आवाज कार्यक्रम जन आवाज मार्फत देश के समसामयिक राजनीतिक घटनाक्रम, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनता से सरोकार राखे वाला हरेक समय सान्दर्भिक विषय पर बहस और छलफल करने सन। कार्यक्रम जन आवाज के आज के बहस और छलफल में खास करके अभी देखल जाए देश भर के सामुदायिक विद्यालय में कार्यरत विद्यालय कर्मचारी लोग आंदोलन कर रहल बा, जेकरा कारण से आज से एक हफ्ता के खातिर विद्यालय सब बंद बा। विभिन्न मांग रखते हुए कर्मचारी लोग करीबन 10-12 दिन से आंदोलन करत लख। आंदोलन के सुनवाई ना भइला के कारण विद्यालय बंद करे के बाध्यात्मक अवस्था में पुगल कर्मचारी लोग जनैले बाटे। नेपाल सरकार के विभेदकारी नीति के कारण आज देखल जाए तो शिक्षा क्षेत्र में काम कर रहल चाहे शिक्षक होख या विद्यालय कर्मचारी हो, एकरा साथ में दोसरका दर्जा के विभेद ए देश में होला। और खास करके अभी भी अपने लगन के हम एगो बात बताओ के चाहे कार्यक्रम के मार्फत से, विद्यालय के जे भी कार्यालय सहयोगी बा या अकाउंटेंट लोग बाटे, आज के जमाना में भी बहुत कम तलब में काम कर रहल बाटे, जे आज से ना 20 बरस 25 बरस पहले से भी काम कर रहल बाटे। कितना विभेद बाटे ऐसे देखे के मिल सकत है। अभी भी प्राइमरी स्कूल में काम करे वाला जे भी खास करके कार्यालय सहयोगी बाटे 8000 के तलब, और ये लोग के तलब बढ़ल फिर ओकरा के घटावल गए लगायत विभिन्न मांग रखते हुए 12 दिन से आंदोलन में रहल विद्यालय कर्मचारी लोग स्कूल बंद करे में बाध्य भइल बाटे। वैसे ही आज शिक्षा मंत्रालय भी एगो परिपत्र जारी कैले बाटे वार्ता और संवाद के मार्फत से समस्या के समाधान करे के और तत्काल ही जौन आंदोलन के कार्यक्रम बाटे एकरा के फिरता लेवे के। कुछ दिन पहले निजामती कर्मचारी लोग भी आंदोलन कैलक, करिया पट्टी बांध के सांकेतिक विरोध जनौलक, उतने में वो लोग के मांग के संबोधन हो चुकल। लेकिन विद्यालय के कर्मचारी लगातार 12 दिन से आंदोलन कर रहल बाटे, लेकिन कोनो सुनवाई नहीं खे। एकरे विषय में आज हमनी के बातचीत करे के खातिर सहभागी करीले बानी सन नेपाल विद्यालय कर्मचारी युनियन के संस्थापक अध्यक्ष एवं हाल के संयोजक सुरेंद्र कानू जी के। सुरेंद्र सर, स्वागत बा कार्यक्रम जन आवाज में। हेलो हेलो हेलो, स्वागत बा सर कार्यक्रम जन आवाज में।
हजुर, हेलो सर, बहुत बहुत धन्यवाद अपने रेडियो सान्वी के और उनमें के जितना भी सहकर्मी साथी से लेकर मगर संचालक से लेकर जितना सबको बहुत बहुत धन्यवाद बा जो हमने के समझनी एगो दुख पीड़ा के कर्मचारी के भी, विद्यालय कर्मचारी के भी समझनी।
जी, आज देश के ही पूरा विद्यालय कर्मचारी लोग आंदोलन में बाटे, कारण का है?
सर, देश के सब विद्यालय कर्मचारी लोग आंदोलन में नहीं थे
जी, के बात?
सर। विद्यालय में दूगो तो हवा, एगो नॉन टीचिंग स्टाफ शिक्षक, एगो टीचिंग स्टाफ शिक्षक बा, नॉन टीचिंग स्टाफ विद्यालय कर्मचारी। उनमें सर अभी विद्यालय कर्मचारी में चार गो संस्था हो गइल बा सर। जे जमे कि अभी ई जौन आंदोलन कैले रहो, एकर नाम हो विद्यालय कर्मचारी परिषद। आ सर हमनी कहीं से नेपाल विद्यालय कर्मचारी युनियन जौन की 67 साल 64 साल से रउआ कानूनी लड़ाई लड़त आवल बा आ कानूनी लड़ाई के फैसला अनुसार अपन सर्वोच्च के फैसला अनुसार अपन कर्मचारी के काम सब करावत ताटे। ओ संदर्भ में हमनी के पटक पटक वार्ता से लेके और वह सर्वोच्च के फैसला निर्देशनालय मानव अधिकार से लेके सब जगह गइल बानी स। हमनी के शिक्षा आयन जौन बाटे सर्वोच्च के फैसला अनुसार जौन सर्विस लॉ बा उरुआ शिक्षा मंत्रालय भेजले रहे, ओकर मसौदा अर्थ मंत्रालय में, अर्थ मंत्रालय से सहमति मिलके शिक्षा मंत्रालय में आयल, फिर शिक्षा मंत्रालय सहमति खतरा कानून मंत्रालय में भेजले बा, कानून मंत्रालय में छल फल होता। हम दू गते जाके हमनी के विद्यालय कर्मचारी युनियन के टीम गई रहे, यह भादो 2 गते कानून मंत्रालय में, संघीय मामला रहा कानून मंत्रालय में जाके हमनी के सह सचिव से भेंट करनी सा, पत्र देनी सा जे जल्दी हमनी के मगर सर्वोच्च के फैसला अनुसार के मगर एमे सुझाव दे के कर देवे के। तो वहाँ के सह सचिव हमरा से मंगलन जे फैसला भइल बा 67 साल के आ 71 साल के अपहेलना मुद्दा ओकर फोटो कॉपी दी। हम फेन जाके सुनधर
लेकिन सुरेंद्र जी, हमनी के आज ही अभी अपने जैसे कि आंदोलन चल रहा बाटे विद्यालय कर्मचारी परिषद के द्वारा, ये आंदोलन प्रति अपने लगन के समर्थन बाकी ना बा?
जी जी ना सर, हमनी के समर्थन नहीं है।
का है?
काहे समर्थन नहीं का सर? जे हमनी के कानून लड़ाई लड़े के बाद कानून से काम करे के बाद कानून में कोनो कानून में नहीं खे जे अभी मगर विद्यालय एगो शांति क्षेत्र भइला पर कोनो भी बाल बालिका के पढ़े के नैसर्गिक अधिकार के छीने के नहीं खे, आंदोलन करे के वो लोग के आंदोलन बा तो वो लोग के तरीका और बा, मगर विद्यालय के हस्तक्षेप करके बंद करा के कोई भी अगर वो आंदोलन विद्यालय बंद करावता तो उसमें हमनी के वो आदमी के कार्रवाई के दायरा में लियाओ खतरा सरकार वाला व्यक्ति से मांग कैले बनी सा।
अब जैसे कि अपने कहा तानी कि समर्थन नहीं खे, लेकिन ये आंदोलन में जौन भी मुद्दा उठावल गई बा वो जायज बा कि ना बा?
ना सर, जायज नहीं खे।
कैसे?
काहे सर मानो हमनी के सर सर्वोच्च के फैसला रुआ पढ़े तो उमें रुआ लिखल बा जे एगो विद्यालय मगर पवित्र संस्था हो, में विद्यालय कर्मचारी शिक्षक विद्यालय कर्मचारी रहेला, बाल बालिका के अथी खतरा सब रहेला, उमे शिक्षक के कर्मचारी के जौन हक हित बा उमे मुद्दा में प्रश्न लिखले बा जे शिक्षक एगो विद्यालय में काम करला शिक्षक कर्मचारी में अभी बहुत विभेद बा, सरकार कौन अथी नहीं कैले। पहले 28 साल के शिक्षा नियमावली में दोनों बराबर रहे, 36 साल से अधिकार कटौती होके गईल। सर्वोच्च के मुद्दा फैसला कैलक जे अभी जौन शिक्षक के सेवा शर्त सुरक्षा के अधिकार बा उ सब अधिकार कर्मचारी के मिले के चाहिए कह के 6 महीना भीतर में शिक्षा मंत्रालय के एगो मसौदा तैयार करके लागू करे के जौन जौन लागू होता है ओ अनुसार के ही मांग नहीं है। ये मांग में शिक्षक महासंघ के जौन सहमति में भइल बा, शिक्षक अलग वर्ग कर्मचारी अलग वर्ग रुआ शिक्षा ऐन नियमावली में भी देख लेम, सर्वोच्च के फैसला भी कैले बा। शिक्षक बनेको विद्यालयमा अध्यापन गराउने लाई सम्झिनुपर्छ र प्रधानाध्यापक समेत सम्झिनुपर्छ र विद्यालय कर्मचारी भनेको शिक्षक बाहेकको जति पनि काम गर्ने विद्यालयमा व्यक्ति हो त्यो कर्मचारी हो।
विद्यालय कर्मचारी जी।
जी। त हामी अलग अलग वर्ग भएको हाम्रो हक अधिकार अलग छ र एउटा त हाम्रो अलग वर्ग भएकोले हाम्रो नेतृत्व विद्यालय शिक्षक महासङ्घले गर्नु हुँदैन। हामी सहकर्मी हो शिक्षकहरूको, हामी एकसँग काम गर्छौँ। शिक्षक र कर्मचारी तपाईँको विद्यालय स्थापनादेखि सँगसँगै उत्पन्न भएको, सँगसँगै बहाल भएको हो र 28 सालको शिक्षा नियमावली म तपाईँलाई पेश गर्न सक्छु, उसमा कुनै पनि भेदभाव थिएन। अहिले जुन तपाईँको आन्दोलन भएको छ उसमा यहाँहरू के गर्नुभएछ भने विद्यालयको विनियमबाट विद्यालय कर्मचारीको व्यवस्था हुनेछ भने विगतको बहादुर खड्का स्वर्गीय हुनुभएछ, उहाँले शिक्षा मन्त्रालयमा वार्ता गर्नुभएछ। र हाम्रो सर्वोच्चको फैसलामा के छ भने शिक्षक सरहको सबै सुविधा हुनुपर्छ विद्यालयमा। हाम्रो विभिन्न प्रक्रिया जुन शिक्षकलाई प्रक्रिया गरा अनुसार नियुक्ति गरिएको थियो त्यो अनुसार विद्यालयले आवश्यकता परे अनुसार सबै प्रक्रिया लाई ध्यानमा राखेर कर्मचारीलाई पनि बहाली गरेको छ। हाम्रो विद्यालय कर्मचारीमा अहिले भन्नुहुन्छ भने अहिले मास्टर डिग्रीभन्दा बढीको पनि PhD गरेका पनि छन्, जस्तो पनि छन्। हामीहरू आफैमा सबै अब बुद्धिजीवी वर्गका छौँ, आफ्नो समस्या आफ्नो भन्न सक्छौँ। र विद्यालय कर्मचारी जुन परिषद छ अलग वर्ग भएर पनि सर्वोच्चले फैसला गरेको छ भने कि विद्यालय कर्मचारी र विद्यालय शिक्षक युनियन एक हुनु हुँदैन। र अहिले त्यही विद्यालय शिक्षक युनियन जुन नेपाल शिक्षक युनियन छ, हालमा शिक्षक महासङ्घ छ, उहाँहरूले मुद्दामा हामीले हराइसकेका छौँ कि हामी अलग वर्ग हो, तपाईँहरूमा समावेश गर्न हुन सक्दैनौँ।
ठिक छ, उहाँहरू अलग वर्ग हो, तर अहिले जुन आन्दोलन गरिराख्नु भएको छ उहाँहरूको आन्दोलनप्रति तपाईँको नेपाल राष्ट्रिय शिक्षक सङ्गठन होस् या तपाईँहरूको महासङ्घ होस्, हरेक संस्थाहरूले एकबद्धता जनाइराखेका छन्, तर तपाईँहरूकै लेभलका, तपाईँहरूकै समान श्रेणीमा कार्यरत कर्मचारीहरू आन्दोलनमा छन्, तपाईँहरू त्यसको विरोध गरिराख्नु भएको छ, के यो हो तपाईँहरूको?
र त्यो विद्यालय सुन्न सर, होइन सर, सुन्न सर, विरोध होइन, हाम्रो साथीहरू भट्केका छन्, बुझ्नुभयो। जुन साथीहरूलाई थाहा छैन शिक्षक को हो, कर्मचारी के हो, हाम्रो माग के हो, विद्यालय बन्द गरेर मात्र हाम्रो माग पुरा गर्ने हो कि अलग प्रक्रिया हो, उहाँहरूलाई हामीले सावधान गरेको एउटा नेपालको असल नागरिक यस्तो हुनुपर्छ, कानुनी लडाइँ लड्ने अवधारणा यस्तो हो भनेर हामीहरूले कानुन र नेपाल सरकार र अभिभावक वर्ग र बालबालिकाको अब अधिकारलाई कुण्ठित नगर्ने गरी विद्यालय बन्द गरेमा गर्ने र समर्थन गर्ने सबैलाई कारवाहीको दायरामा लाउनुपर्छ भनेर हाम्रो केन्द्रीय अब अध्यक्षले पनि हालको अब एउटा प्रेस विज्ञप्ति जारी पनि गर्नुभएछ। र जुन जुन साथीहरू मान्नुभएको छ हाल उहाँ भन्छु कि हाम्रो समर्थनमा हुनुहुन्छ, जो मान्नुभएको छैन त्यो विद्यालय कर्मचारी युनियनको मान्छे होइन भनेर म भन्न सक्छु सर।
तर तपाईँहरूले जति तलब पाइराख्नु भएको छ, जुन सेवा सुविधाहरू पाइराख्नु भएको छ, के त्यो जायज छ? त्यसबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
होइन सर, सन्तुष्ट छैन सर। हाम्रो तपाईँको
12 दिनदेखि कर्मचारी आन्दोलनमा छन्, सरकारले सुनेको छैन।
हजुर सुन्न सर, आन्दोलनमा छन्, सरकारले सुनेको छैन भने तपाईँको हामीले पनि 75 सालमा आन्दोलन गरेको थियो 25 दिनसम्म। उसमा तपाईँको सरकारले 15 दिन 20 दिनपछि बोलायो त यो त्यो बोलाउने काम सरकारको हो, यो हाम्रो विद्यालय कर्मचारी युनियनको होइन। र जुन साथीहरू हाम्रो भट्केका छन्, शिक्षक कुन वर्ग हो, कर्मचारी कुन वर्ग हो, हाम्रो नेतृत्व शिक्षकले किन गर्छ, हाम्रो वार्ता हाम्रो दुखसुख शिक्षक महासङ्घले गर्ने हो कि हाम्रो विद्यालय कर्मचारीले गर्ने हो? हामी अलग वर्ग हौँ, हामी एउटा सहकर्मी हौँ, समकक्षी हौँ उहाँहरूको। हामीहरूले चाहन्छौँ कि आफ्नो कमिटीको व्यक्तिले नै आफ्नो समस्या सुनाउन। हामी दुखी छौँ। शिक्षकहरू तपाईँको जुन बेला पनि माग राख्दाखेरि प्रथम श्रेणीमा पहिले नाम राख्थ्यो कर्मचारीको, वार्तामा जाँदाखेरि तपाईँको सुरुबाट नगरेर अन्तबाट गरेर गरेका हुन्। उहाँहरूको बारेमा टाइम छ भने धेरै कुरा म इतिहास तपाईँले भन्न सक्छु, अब टाइम छ कि छैन, तर तपाईँलाई म जति प्रमाण छ म भन्दैछु, त्यो प्रमाण सबै छ। हाम्रो विद्यालय कर्मचारी साथीहरू भट्केका छन्। हामीहरूको माग छ नेपाल सरकार सरहको सबै सुविधा दिने। जब तपाईँको हाम्रो पदस्थापन हुन्छ त्यो बेलामा एक पद बढुवा गरेर पदस्थापन गर्ने, सबैको तपाईँको शिक्षक सरहको श्रेणी र जुन जुन तरिकाले नियम शिक्षक सरह नियमती कर्मचारी सरहको जस्तो बढुवा हुन्छ व्यवस्था सबै कुरा हाम्रो छ। उसमा हामीले पटक पटक मानव अधिकारदेखि लिएर तपाईँको सर्वोच्चको फैसला मिडिया जहाँ जहाँ पनि हामी भन्ने गरेका छौँ कि हाम्रो तलब र यस्तो।
सुरेन्द्रजी, तपाईँहरू आफू निजामती कर्मचारी सरह सम्झिनु भएको हो?
हामीले सर गभर्मेन्टसँग दुईटा कुरा माग्छ कि त नियमित श्रम दिनु या शिक्षक सरहको दिनु। त अब यहाँ कुरा छ कि श्रेणीविहीन कर्मचारी जुन छन् तपाईँको पियन साथीहरू छन्, उहाँहरूलाई त शिक्षक सरहको दिन मिल्दैन, किनकि हाम्रो अहिले लेखापालहरू छन् त उहाँहरू खरदार सरहका छन्, नासु सरहका छन्, अधिकृत सरहका पनि छन्। तर अब पियन साथीहरू त श्रेणीविहीन छन्। अब सरकारले के गर्छ, अब दुईटा नीतिमा अब विद्यालय कर्मचारी सहयोगी जुन पिएन छन् उनीहरूलाई नियमित स्तरमा लग्नुपर्छ कि अब शिक्षकमा नै अब कुन सरको हुन्छ त्यो त सरकारले सोच्ने हो। तर हामीले दुवै सेवाको सुविधा नेपाल सरकारको तलब अनुसार दुवै मन्जुर छ, जे गरे पनि हुन्छ। तर अब पिएन साथीहरूलाई कुन व्यवस्था गर्छ तर नेपाल सरकारको अनुसार गर्नुपर्छ।
अब जसरी उहाँहरूको माग के छ भने विद्यालय कर्मचारी सहायक लेखापालहरूका लागि 34,730 प्लस 2,000 36,730, त्यसैगरी विद्यालय सहयोगीहरूका लागि 24,210 प्लस 2,000 26,210 लगायत विभिन्न मागहरू छन्। ये कि मागहरू जायज छैनन् त?
हुन सर, जायज हो होइन त्यो कुरा छैन सर। यहाँ कुरा छ हक अधिकारको। तपाईँ नै भन्नुहोस् कि म एउटा बाबुको छोरा हो होइन,
हजुर।
म बालिग भइसकेको छु, त बाबुसँग मलाई मिठाई they, car किनिदेऊ, घडी किनिदेऊ कि मेरो नागरिकता बनाइदिउ भन्नुपर्छ। भन्नुहोस् त, सबै अधिकार लिनको लागि त्यो कार किन्ने, मिठाई दिनुहोस्, यो किनिदिनु भन्ने कि मेरो नागरिकता बनाइदिउ भन्ने पर्छ?
अब तपाईँको कुराले यो प्रश्न भयो, जसरी कि शिक्षकमा नि जुन त्यो विभिन्न सङ्घ सङ्गठनहरू फोरमहरूले गर्दाखेरि आज शिक्षकको यो दुर्दशा छ, त्यसै गरी विद्यालय कर्मचारीमा पनि दुई चारवटा पार्टी भएर यो दशा छ, दुर्दशा छ तपाईँहरूको।
होइन सर, त्यो होइन। सुन सर, मैले के भन्न खोजेको हो, अहिले उहाँहरू माग्नु भएछ त्योभन्दा पहिले दरबन्दी नभएसम्म कुन नियमले कुनै सरकारले आए पनि तपाईँको त्यति तलब बढाउँदैन, बुझ्नुभयो? तपाईँलाई त्यति तलब गर्नुको लागि सरकारले ऐन, शिक्षा ऐन बनाउनु पर्छ, नियमावली बनाउनु पर्छ, त्यसपछि त्यो अनुसारको विद्यालयको मगरमा पदस्थापन समायोजन गर्नुपर्छ र सोही अनुसारको तलब हुन्छ।
हो।
यो साथीहरूले ख्याल छैन। जबसम्म हाम्रो दरबन्दी क्रिएट हुँदैन, पदस्थापन समायोजन कुन नियमले सरकारले त्यति तलब दिन्छ? तपाईँको कहाँ लेखेको छ? कुन सरकारले, कुन अन्धो सरकार र कुन अन्धो सङ्घ संस्थाले भन्न सक्छ? त्यो हजुर नै बताइदिनुहोस्। नागरिकता पाएपछि बुवाबाट चाहिँ आफ्नो हक अधिकार पुरा पाइन्छ कि एउटा मलाई कार दिदेऊ, मिठाई दिदेऊ, यो गरिदेऊ भनेर हुन्छ भनेर हाम्रो भनाइ हो। त्यसले गर्दा हाम्रो सर्भिस लमा सबै कुरा छ, विद्यालयको कर्मचारीको सेवा, सुरक्षा, सुविधा सबै ग्यारेन्टी गरेर ऐन बनाएर, नियमावली बनाएर, उसको दरबन्दी क्रिएट गरेर अनि विद्यालयमा सो अनुसारको नियुक्ति गरेर गरिदेऊ। त्यसपछि त हाम्रो तलब माग्नै पर्दैन, उसलाई आफै दिनुपर्छ।
हजुर, कति वर्ष लाग्ला त? कतिपय कार्यालय सहयोगीहरू अहिले रिटायर पनि भइसकेका छन्, तर उहाँहरूको माग चाहिँ सम्बोधन भएन।
अब छ नि सर, कति वर्ष लाग्नुपर्छ भने सुन्न सर,
तपाईँ नै मुद्दा गर्नुभयो, 60 वर्ष अनिवार्य अवकाश पाएका कार्यालय सहयोगीहरू अहिले पनि काम गरिरहेका छन्, कुन आधारमा उनीहरूले काम गर्ने त?
सुन्न सर, अर्को कुरा सुन्नु सर, सुन्न सर, म पनि तपाईँको 33 साल कार्तिक 17 गतेको नियुक्ति हो। म शिक्षकभन्दा बढी तलब खाएको हो, बुझ्नुभयो?
हजुर।
तपाईँको पहिले 32 सालमा नयाँ शिक्षा योजना 28 सालमा आयो, पर्सा जिल्लामा 2032 सालमा लागू भयो। तपाईँको त्यो बेला सबै शिक्षकहरू तपाईँको सबै तहका उहाँहरू सञ्चालक समितिबाट बहाल हुनुभएको थियो, थाहै पनि हुनुभएको थियो, बुझ्नुभयो सर?
हजुर।
त्यो बेला गणेश प्रसाद भट्टराई शिक्षा अधिकारी हुनुहुन्थ्यो। त्यो बेला सबै शिक्षकलाई अस्थायी नियुक्ति दिनुभयो। त्यसपछि 6 महिनापछि स्थायी गर्नुभयो, बुझ्नुभयो सर? र हाम्रो तपाईँको विद्यालयको फिस 3 प्रति रसिद काटिन्थ्यो, एउटा विद्यार्थीलाई दिइन्थ्यो, एउटा तपाईँको जिल्ला शिक्षा समितिमा जान्थ्यो, एउटा विद्यालयमा। र तपाईँको शिक्षकलाई के हुन्थ्यो भने तपाईँको प्राथमिक शिक्षकको तलब सबै सरकारले दिन्थ्यो। निमावि तहको शिक्षकलाई 75% सरकारले, 25% स्कुलको अब आय व्यय छ, आय स्रोत छ भने दिनु, नत्र त्यति नै खाने। माविकै तहकै विद्यालयका शिक्षकहरूलाई 50% सरकारले दिन्थ्यो, 50% तपाईँको विद्यालयमा आय स्रोत छ भने खान त्यति नै खाने। र विद्यालय कर्मचारीहरू पुरा 100% खान्थ्यो। म 35 सालमा मसँग रेकर्ड छ, त्यो शिक्षकभन्दा बढी तलब नियमित सरको तलब खाएको छु। पछि गएर अब शिक्षकहरूको अगुवाईमा तपाईँको 36 साल
किन विभेद भयो त? पछि गएर तपाईँहरूसँग किन विभेद गरियो त?
त सर त्यही कुरा सुन्न सर, छ नि तपाईँको 36 सालमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भयो, उसमा हाम्रो पनि सहभागिता थियो, हाम्रो पनि सबै कुरा थियो। उहाँहरू आन्दोलन गर्नुभयो, लालटेन जुलुस सभा हामी सबै पनि गरेका छौँ। त्यो बेला तपाईँको शिक्षा मन्त्री उहाँहरू शिक्षा मन्त्रालयमा 36 सालमा वार्ता गर्नुभयो।
तपाईँको त्यो बेला हाम्रो शिक्षा ऐन नियममा के थियो भने शिक्षक तथा कर्मचारी शब्द थियो र सुविधा पनि तपाईँको नियुक्ति बर्खास्ती सबै थियो सर। त्यो बेला शिक्षकहरूले आफ्नो माग माग्दाखेरि एउटा सञ्चय कोष उहाँहरूलाई प्राप्ति भयो, बुझ्नुभयो सर?
हजुर।
र हाम्रो नाम तपाईँको बिना कारण शिक्षक तथा कर्मचारी शब्दबाट शिक्षक शब्द मात्र राखियो, कर्मचारी शब्द काटियो।
हटाइयो।
र त्यो नेपाल शिक्षक जुन सङ्गठन थियो 36 सालको, त्यो शिक्षक सङ्गठन किन मौन बस्यो? हाम्रो पनि अधिकार थियो, उहाँहरूलाई खुसी भयो कि विद्यालय कर्मचारीहरू व्यवस्थित भइदिए भए हामीलाई टेर्दैन। उसमा तपाईँको केन्द्रमा प्रोहरू नै थियो, उनीहरू के खोजेको थियो कि पिउनले हाम्रो घरको चाकरी गर्दैन, एकाउन्टेन्टहरूले हाम्रो गरेको गर्दैन, हामीले भन्थ्यो यो पैसा देऊ भनेर नियम खोज्छ, त्यो पनि कुरा आउँछ। र हामी माथि त्यही बेलादेखि शिक्षा मन्त्रालयको मिलोमतो र शिक्षक सङ्घ सङ्गठनको मिलोमतोमा हाम्रो अधिकार कटौती भयो। त्यही बेलादेखि कोही बोल्न भएन, हामीले थाहै पाएन। बिस्तारै अधिकार तपाईँको कटौती हुँदै जाँदाखेरि हामीले शिक्षा ऐन 32 62 63मा हेरेर 28 सालको शिक्षा ऐन नियमअनुसार अब सबै जिल्लाबाट तपाईँको अब सबै कर्मचारी मिलेर शिक्षक सरहको सुविधा माग गरे हामीले। त्यो अनुसार फैसला भएर 11 वर्षभित्र 12 वर्ष हुँदैछ। अहिले हाम्रो शिक्षा ऐन कानुनमा छ। अब कहिलेसम्म हुन्छ भने सरसँग रिक्वेस्ट छ कि तपाईँले सोधिदिनु शिक्षा मन्त्रीसँग, प्रधानमन्त्रीसँग, अर्थमन्त्रीसँग, कानुन मन्त्रीसँग सोधिदिनु कि यो के हो?
सुरेन्द्रजी, अब जसरी कि तपाईँहरू
यो सरकार यो अध्यादेशको परमादेशको सरकार हो। सर्वोच्चले मानेको कुराबाट यो सरकार चलिरहेको छ भने 11 वर्षदेखि कहीँ विद्यालय कर्मचारीको हक हितको लागि जुन सर्वोच्चले फैसला गरेको छ, तिमीहरू किन अटेर गरेको हो? के हो? तिमीहरूले आफ्नो हक अधिकार गरेर लड्ने हो, अरूको हक अधिकार नदिने हो?
अब सुरेन्द्रजी, जसरी कि हजुर, जसरी कि तपाईँहरूले भनिराख्नु भएको छ कि धेरै दिनदेखि आन्दोलनमा हुनुहुन्छ, तपाईँहरू सङ्घर्ष गरिराख्नु भएको छ, कानुनी सङ्घर्ष गरिराख्नु भएको छ, तपाईँहरू कानुनी सङ्घर्ष गरिराख्नु भएको छ, युनियनले बन्द गरेका छैन, तर सङ्घर्ष तपाईँहरू त जारी छ नि, तपाईँहरूको कानुनी सङ्घर्ष, कानुनी लडाइँ लड्दै आउनु भएको छ हो, तर तपाईँहरूको माग अहिलेसम्म पुरा भएको छैन।
सरले माग गरिदिनु पर्यो, हामी त माग गर्दैछौँ। होइन सर, हामीहरू होइन सर, सुन्नु सर, हामीहरू होइन सर, हाम्रो हजुर हो, जारी छ, जारी छ।
विद्यालय कर्मचारी जसरी कि
पुरा सुन्नु सर, माग पुरा हुनुको मतलब तपाईँको पूर्ण पूरा गएको छैन, केही न केही भएको छ। 73को ऐनमा पनि समावेश भएको छ। त्यसपछि अब अरू अरू कुराहरू, कोरोना आयो, के के आयो, अब तपाईँको यो सङ्घीयताको नाममा पनि ढिलो भयो। त्यो ऐन 73को ऐनलाई के भन्छ भने त्यो ऐन तपाईँको 72 सालभन्दा अगाडि यो सङ्घ त्यो तपाईँको संविधानभन्दा पहिलेको हो। त्यसले गर्दा अहिले जुन पहिलेको नियम शिक्षा ऐन 2028 बमोजिम छ, संशोधन हुँदै आएको छ र अहिले जुन ऐन बन्छ शिक्षा सङ्घीय शिक्षा ऐन बनिरहेको छ।
हजुर,
त्यसले गर्दा पनि अब ढिलो भएको। हामीले त कतिपल्ट अपहेलना मुद्दा पनि हालिसकेका छु र अहिलेसम्म पनि शिक्षा मन्त्रालय, प्रधानमन्त्री कार्यालय र तपाईँको कानुन अर्थ मन्त्रालय पनि अहिले तपाईँको अपहेलना मुद्दामा छ।
एउटा कुरा बताउनुहोस् सुरेन्द्रजी, तपाईँ कानुनी लडाइँ लडिराख्नु भएको छ, खासमा हेर्दाखेरि जसरी कि शिक्षकको 60 वर्ष पुगिसकेपछि अनिवार्य अवकाश, निजामती कर्मचारीहरूतिर 58 वर्षको छ, तर विद्यालय कर्मचारीहरूको हकमा चाहिँ कति वर्षको?
अस्ति हजुर हजुर तपाईँको सर 73 3 15मा 60 गरेको थियो।
हजुर,
त्यो अनुसार मैले पनि जानु पर्यो। अहिले तपाईँको फेरि हामीले मुद्दा दिएको सर्वोच्च अनुसार कि यो तपाईँको अहिले हाम्रो वकिल हुनुहुन्छ बालकृष्ण न्यौपाने, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, उहाँ मार्फत कुरा गरेको कि सर्वोच्चको फैसला भएको 11 वर्ष भयो, यो सरकारले किन 60 वर्षमा निकालेको, जबसम्म फैसला कार्यान्वयन हुन्छ तबसम्म ननिकाल्नु भनेर अहिले तपाईँको अन्तरिम आदेश भएछ सर। अन्तरिम आदेश भएर अहिले तपाईँको 60 वर्ष कटेको म त होइन, अहिले भर्खर जुन साथीहरू निकालिएको थियो 60 वर्ष कटेर उहाँहरूले फेरि विद्यालयमा बहाली हुनुभएछ।
ठिक छ, उहाँहरूले त विद्यालयमा पुनः बहाली हुनुभएछ, तर के उहाँहरूको शारीरिक जुन क्षमता थियो पहिला 60 वर्षभन्दा पहिला, त्यसै गरी अहिले उहाँहरू 60 वर्ष पार गरिसकेपछि कतिजना 62 वर्ष 63 वर्षको अहिले काम गरिराख्नु भएको छ, के यो नैतिकताले मिल्छ र?
तपाईँको शिक्षा मन्त्रालयको नामले अन्तरिम। अनि सुन्नुहोस्, नैतिकताले मिल्नुको कुरा अब सर्वोच्चसँग सोध्नु पर्यो। जुन 11 वर्ष 12 वर्ष भइसक्यो जब जुन हाम्रो सर्वोच्चको फैसला से कार्यान्वयन गर्नु भनेर अहिले कार्यान्वयन नगरेर बिना सेवा सुविधाको निकालियो। त्यो साथीलाई कुनै ऊ छैन भने उसले विद्यालयमा जुन काम गरे पनि अब 1-2 वर्षभित्रमा चाहिँ उसको मतलब है कि सरकारले चाँडैभन्दा चाँडै यो सर्वोच्चको फैसला लागू गरोस्, सर्भिस ल लागू गरोस् र त्यो साथीहरू जुन निकालिएका थिए अहिले बहाल भएका छन्, उनीहरूले पुरा सुविधा दिएर बिदा गर्नु पर्यो। त्यही उद्देश्य हो सर, सर्वोच्चको पनि र न्यायको पनि।
अब जसरी कि सुरेन्द्रजी, यो जुन अहिले आन्दोलन चलिरहेछ नि, यो आन्दोलनप्रति जुन सङ्घ सङ्गठनहरूले एकबद्धता जाहेर गरिराखेका छन्, यसको अर्थ के हो?
हजुर हजुर,
वास्तवमा सङ्घ सङ्गठनहरू, महासङ्घहरू तपाईँ खासमा हेर्दाखेरि विद्यालय कर्मचारीहरूको सेवा सुविधाको लागि जसरी तपाईँ कानुनी लडाइँ लड्नुभयो, त्यसमा उनीहरूको सहयोग कतिको पाउनुभयो?
होइन सर, मैले पाएको छैन सर। छ नि सर, एउटा नेपाल विद्यालय परिषदलाई रिझाएर उहाँहरूले लेबी लिने र उहाँहरूको काम के छ भने महाधिवेशन अधिवेशन पर्यो भने हक अधिकारमा पदको बाँडफाँड उहाँहरूलाई परिषदलाई दिनुहुन, तर मतको गणना बराबर हुन्छ, त्यो एउटा फाइदा छ।
हजुर,
र एउटा अब विद्यालय कर्मचारीलाई आफ्नो आफ्नो जुन मगर समस्या छ, म तिम्रो समस्या समाधान गर्छु, कानुनले गर्दैन, युनियनले गर्दैन भनेर उहाँहरूको मतलब छ कि अहिले यति तलब माग गर, पछि अरू कुरा गर, फेरि यो माग गर। अहिले एउटा के छ भने राजनीतिक लडाइँ जस्तो बाध्य पार्नु भएछ र साथीहरू बुझ्नु भएको छैन। हामी अलग वर्ग हो, हामी स्वतन्त्र छौँ, हामी शिक्षक र कर्मचारी सहकर्मी हौँ, समकक्षी हौँ। यो कुरा उहाँले पछि बुझेर स्वीकार्नुहुन्छ। हामी स्वीकारेका छौँ कि हामी अलग वर्ग हौँ, कानुन हामीले अलग गरेको। तपाईँ शिक्षा नियमावली पनि हेर्नुहोस्, ऐन पनि हेर्नुहोस्, सर्वोच्चको फैसला पनि अलग वर्ग।
तर विद्यालयमै काम गर्ने शिक्षक र कर्मचारी अलग कसरी भयो त?
अब तपाईँ पहिले शिक्षा ऐन, तपाईँले पहिले पनि भनेको मैले, शिक्षक भनेको अध्यापन गराउने हो र तपाईँको कर्मचारी भनेको के छ भने तपाईँको हेर्नुहोस्, सामुदायिक विद्यालयमा काम गर्ने कर्मचारीको काम शिक्षा प्रदान गर्ने मूल काममा व्यवस्थापकीय दृष्टिकोणले सहजीकरण गर्नु हो। यो सर्वोच्च अदालतको व्याख्या हो। र तपाईँको शिक्षक भनेको पनि अलग वर्ग हो, ऐनमा पनि शिक्षकहरू नै मिलेर गराएको हो र शिक्षक बाहेक हामी कर्मचारी छौँ। उहाँहरू पहिले हामी शिक्षक कर्मचारी एक थियौँ, उहाँहरूले नै हामीले अलग पार्नु भएछ। अलग पारेको मान्छेलाई रिझाएर किन उसको अधिकारलाई कुण्ठित गरेको, कानुनी लडाइँ लड्न किन नदिएको, कानुनी लडाइँबाट के टाउको दुखाइ छ उहाँहरूको?
अब कानुनी लडाइँ लड्दा लड्दै तपाईँ पनि निवृत्त हुनुहुन्छ पछि।
म त सुन्नुहोस् न, म त 6 वर्ष भयो निवृत्त भएको, तैपनि मलाई युनियनले संयोजक बनाएर म संस्थापक अध्यक्ष हो, मलाई सबै अधिकार दिएर लेख्ने पढ्ने जति अधिकार छ त्यो जम्मै गरेर प्रदेशसम्मको सबै काम गर्ने अधिकार दिएर गरेको छ।
हजुर,
र म पनि एउटा संस्थापक भएर पनि प्रतिबद्ध छु कि म बाँचुन्जेल सक्षम छु काम गर्ने भनेर यो कानुनी लडाइँ लडिरहन्छु। मेरो भएन भने पनि पहिले कार्यरत कर्मचारीको र अवकाशित कर्मचारीको काम हुनुपर्छ। म लागेको छु, म पशुपतिनाथको कसम खाएर भन्दैछु, मेरो मनमा कुनै खोट छैन। हामी कानुनी लडाइँ हामी के छौँ, मैले एउटा तपाईँको उदाहरण दिन्छु। एउटा मैले फेसबुकमा हालेको थिएँ, एउटा कुर्सीमा घोडा बाँधेको छ, उसमा के लेखेको छ कि अहिलेसम्म गुलामीको जन्जिर, त्यो घोडालाई गुलामी बसेको छ, घोडालाई आफ्नो शक्ति थाहा छैन। त्यही विद्यालय कर्मचारी हो। हामी के हौँ, के अधिकार छ, हामी शिक्षकभन्दा बढी काम गरेका छौँ। 1 घन्टा अगाडि विद्यालयमा जान्छौँ, 1 घन्टा पछाडि जान्छौँ। कुनै कुनै कुराकरणमा हेडमास्टरबाट शिक्षकबाट के भन्न पाउँछु कि तिमीलाई भोलि नै निकालिदिन्छु, यस्तो पनि खेपिरहेको छौँ। हामीले हाम्रो अधिकार, हाम्रो औकात, हामी एउटा कानुनी देशमा बस्ने एउटा नागरिक हौँ, संवैधानिक नागरिक हौँ। संविधानले सबैलाई हाम्रो एकदम पुरा हरेक अधिकार दिएछ, त्यो अनुसार हाम्रो पनि अधिकार हुनुपर्छ।
त्यसो भए अहिले जुन 12 दिनदेखि आन्दोलन चलिरहेछ, यो आन्दोलनप्रति तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
हक अधिकारको हनन गर्नु हुँदैन। अन्तमा भन्न चाहन्छु भने यो लडाइँ जे भए पनि यो लडाइँ शिक्षक र कर्मचारी बिचको सहकार्य गरेर होइन, हामीले शिक्षकहरूलाई के अनुरोध गर्छु, तपाईँहरू अलग वर्ग हो, तपाईँहरूलाई हामी गुरु मान्छौँ, तर तपाईँलाई के सहयोग गरिदिनु पर्यो भनेर जुन कला कानुनी लडाइँ जुन विद्यालय कर्मचारी लडिरहेको छ उसमा हाम्रो पूर्ण प्रतिबद्धता छ, जायज छ, उहाँहरूको माग पुरा गरिदिनु पर्यो, यति भए पुग्छ, यही भन्छु। र जुन लडाइँ कानुनी लडाइँ नलडेर हामीले भौतिक आन्दोलनमा तोडफोड, मन्त्रीलाई गाली गर्ने, प्रधानमन्त्रीलाई गाली गर्ने, विद्यालय बन्द गर्ने कुराहरू यो बिल्कुल नजायज हो, यसको समर्थन गर्नु हुँदैन। अहिले पनि साथीहरू सचेत बनाऊ र कानुनी लडाइँ र आफ्नो हक अधिकारको ख्याल गरेर मर्यादामा एउटा अब हामी औकात, हाम्रो औकात के हो, हामी एउटा संवैधानिक एउटा अब नेपालको संविधानमा सबैको हक बराबर छ, हामी कसैको सहारा लिनु पर्दैन, हामी विज्ञ व्यक्ति छौँ, बुद्धिजीवी छौँ, हामी हाम्रो कानुनी लडाइँमा साथ दिउँ र जुन कुरा विद्यालय र देशको हितमा छैन, अभिभावकको हकमा छैन, त्यो गर्नु हुँदैन।
हस्, धन्यवाद।
ल सर, नमस्कार, धन्यवाद सरलाई।
आदरणीय जनसमुदाय, कार्यक्रम
सर एकछिन सर, म तपाईँसँग यो मैले भनेको कुरा एउटा लिन्छु पछि आएर।
हुन्छ, हस्, धन्यवाद।
ल सर।
आदरणीय जनसमुदाय, कार्यक्रम जन आवाज के आज के बहस और छलफल खास करके अभी देखल जाए तो आज से अर्थात 12 गते के दिन आज से एक हफ्ता के खातिर विद्यालय जितना भी देश के सामुदायिक विद्यालय सब बड़ा सन, वो विद्यालय में कार्यरत विद्यालय कर्मचारी जैसे पियन, ओकरा बाद अपने के अकाउंटेंट लोग मिल के आंदोलन कर रहल बाटे, जेकरा स्वरूप आज से पर्सा जिला के हम बात करे के चाहे, पर्सा जिला के परिप्रेक्ष्य में बहुत सारा पालिका के विद्यालय सब बंद रहलक ह। जे भी आंदोलन कर रहल बा लोग, वो लोग स्कूल में शिक्षक लोग के भी घुसे ना देलक ह, जेकरा कारण से पठन पाठन स्थगित रहलक। ये आंदोलन प्रति हरेक संघ संगठन के, चाहे वो नेपाल शिक्षक महासंघ होख या नेपाल शिक्षक लोग से संबंधित जितना भी पेशागत संघ संगठन बाटे, सबके एकबद्धता बाटे और वही तहत उ लोग भी आंदोलन कर रहल बाटे, नैतिक समर्थन ई लोग जनैले बाटे। सरकार आज शिक्षा मंत्रालय एगो परिपत्र कैले बाटे, आंदोलन छोड़ के वार्ता के मार्फत से इस समस्या के समाधान करे के, लेकिन आंदोलन जे कर रहल बा लोग, ये लोग के कहनाम बाटे कि वार्ता भी चली, आंदोलन भी चली, जब तक वार्ता सार्थक निष्कर्ष में ना पहुंची तब तक हमनी के आंदोलन रुके वाला नहीं है। कार्यक्रम जन आवाज के आज के बहस और छलफल में खास करके हमनी के ये मुद्दा पर आज बहस और छलफल करे के सोचनी है और आज के बहस और छलफल के खातिर हमनी के सहभागी करी लेनी है। विगत बहुत दिन से विद्यालय कर्मचारी लोग के हक हित के खातिर कानूनी रूप से लड़ाई लड़ रहल, 4-5 वर्ष पहले निवृत्त हो चुकल, फिर भी विद्यालय कर्मचारी लोग के खातिर निरंतर कानूनी लड़ाई लड़ते आ रहल सुरेंद्र जी से, सुरेंद्र कानू जी वहाँ के संस्थापक अध्यक्ष बानी नेपाल विद्यालय कर्मचारी युनियन के और अभी के हाल वहाँ के संयोजक के रूप में काम कर रहल बानी। वहाँ से विभिन्न समस्या पर वहाँ के दृष्टिकोण के अनुसार से कि जैसे ये आंदोलन चलता है एकर कोनो औचित्य नहीं खे, विद्यालय एगो शांति क्षेत्र, एमे आंदोलन ना होके के चाही, जायज बाटे। लेकिन उ लोग के का नाम बाटे कि हमनी के आज भी बहुत कम पैसा पर काम कर रहल बानी सन, सरकार के बार बार हमनी के ध्यानाकर्षण करेले बानी सन, लेकिन सरकार सुनवाई ना कैलक, हमनी के बाध्य होके आंदोलन करे के पड़ता। ऐसे कहीं ना कहीं जैसे कि निजामती कर्मचारी के तरफ देखल जाए तो एक एगो संगठन बाटे, लेकिन उ लोग के एक बेर जौन भी उ लोग मुद्दा उठाई तत्काल संबोधन हो जाला, लेकिन वह विद्यालय के शिक्षक हो या कर्मचारी हो के बार बार उठावत रहे लेकिन संबोधन ना होला, उ लोग के का नाम बाटे। ऐसे आज ही जौन आंदोलन चल रहा बाटे, सरकार भी वार्ता के खातिर तैयार बाटे, विद्यालय कर्मचारी लोग भी वार्ता में जाए के पड़ल, वार्ता से तो भागे के ना होई। सरकार यदि अपने के मुद्दा प्रति सकारात्मक ना रही तो वार्ता के वातावरण ना बनाई, वार्ता के परिपत्र भी ना काटी, ऐसे वार्ता करे के पड़ल। और खास करके देखल जाए तो जौन विद्यार्थी सबके पठन पाठन अवरोध बाटे एकरा के हटावे के पड़ल। ये हमने के कार्यक्रम के मार्फत से कहम सन और कार्यक्रम जन आवाज के आज के बहस और छलफल सुनी एकरा ला अपने लोग के बहुत बहुत धन्यवाद के चाहम सन। कार्यक्रम जन आवाज के आज के बहस और छलफल से हम कार्यक्रम प्रस्तुता मुकलेश गदी आज के खातिर विदा चाहत बानी। प्रणाम।